रे नै जी कहो, यो सुधारको आन्दोलन थियो। तमासुक फट्टा आन्दोलन भनेको तमासुक च्यात्ने आन्दोलन सुधारको आन्दोलन थियो। मैयानी बेदखलीका विरुद्धको आन्दोलन सुधारका लागि। मलाई विमोचन गर्नु भनेको थियो, त्यो अघि नै सिद्धियो। अब त्यसको सिंहावलोकनमाथि सिंहावलोकन, विहङ्गावलोकन अनेक साथीहरूले गरिसक् मात्रै देखिएका नेताहरूमा है पुष्पलाल मात्रै सही विचारमा देखिन्छ। कङ्ग्रेसको 2/3 भएको संसद विघटन भएको छ। कङ्ग्रेस त्यो विघटित संसदको पुनः समूह मिले उस्तै हो, दुईटा समूह मिले एउटै भयो जस्तो मात्रै होइन। त्यो भएको के हो भने जति एकीकरण भने पनि जे भने पनि त्यो झापा आन्दोलनको विचार प्रवृत्ति त्योसँग नै समाहित भयो। राजा राजै रहने, मोहन शमशेरलाई प्रधानमन्त्री बनाउने, विश्वेश्वर प्रसाद कोइरालालाई गृहमन्त्री बनाउने, नेपाली काङ्ग्रेस पनि केही मन्त्री लिएर सामेल हुने, राजाका पनि यति मन्त्री बस्ने, राणाका पनि यति मन्त्री बस्ने, राणा विरोधी राणाहरूलाई हटाउनुपर्छ भन्ने सार्वजनिक पोलिटिकल भाषण त्यस ढङ्गले गरिएको पब्लिक भाषण त्यो पहिलो हो। यद्यपि जनतालाई मोटिभेट गर्न लखन थापाले भाषण गरे आउँदा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चलाउनु पर्यो। अथवा अब क्यापिटलिजम पुरानै स्वरूपमा क्यापिटलिजम पनि छैन, पुरानै स्वरूपमा सोसलिजम पनि छैन। सोसलिजम। अध्यक्ष महोदय, आज विमोचित भएको पुस्तकका लेखक केशव बडालजी, आदरणीय व्यक्तित्व नीलाम्बर आचार्यज्यू, नेता प्रदीप गेवालीज्यू, अरू सम्पूर्ण नेता, लेखक, विद्वान, सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, खुसी व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले केशव बडालजीले फेरि एउटा थप पुस्तक र राजनीतिक विषयमा लेखिएको, पार्टीको विषयमा लेखिएको सायद यो पहिलो पुस्तक। अरू अनेक विषयमा उहाँले पहिले लेख्नुभएको छ, फेरि राजनीति र पार्टीको विषयमा पनि उहाँले पुस्तक लेखेर प्रस्तुत गर्नुभएको छ र आज लोकार्पित भएको छ। म उहाँलाई यस सफलताको निम्ति बधाई भन्न चाहन्छु। उहाँले हामीलाई फेरि विभिन्न आफ्ना स्मरणहरूलाई ताजा गराउने अवसर दिनुभएको छ, कतिपय कुराहरूको थप जानकारी दिनुभएको छ र कतिपय कुराहरूमा अझ थप अध्ययन अनुसन्धान गर्न प्रेरित पनि गर्नुभएको छ। यस जानकारीको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। उहाँको तर्फबाट आगामी दिनमा अझ परिमार्जित, परिष्कृत, व्यवस्थित पुस्तकहरू यसै गरी प्रकाशित हुँदै जाउन् र तिनका अनावरण गर्ने नाउँमा विभिन्न समीक्षाहरू गर्न सुन्न हामी पाइरह्यौँ, उहाँलाई धन्यवाद दिन पाइरहौँ, यही शुभकामना पनि छ उहाँलाई। अब मेरो काम त खासै केही पनि रहेको छैन। पुस्तक लेख्ने काम बडालजीले पहिले नै गरिसक्नुभयो, प्रकाशकले प्रकाशन गरिसक्नुभयो। मलाई विमोचन गर्नु भनेको थियो, त्यो अघि नै सिद्धियो। अब त्यसको सिंहावलोकनमाथि सिंहावलोकन, विहङ्गावलोकन अनेक साथीहरूले गरिसक्नुभयो। सविस्तार सविस्तार विश्लेषण गरिसक्नुभयो, समीक्षा गरिसक्नुभयो। त्यसकारण मैले फेरि घुमेर उही समीक्षामा जानुपर्ने पनि आवश्यकता रहेन। तपाईँहरूले धेरै बेर पर्खिनुभयो, धेरै बेर सुन्नुभयो, त्यसका लागि धन्यवाद केशव बडालजीले दिइसक्नुभयो। त्यो पनि बाँकी रह्यो। भनेपछि अब मैले विसर्जन गर्न मिलेन, सभापति बाँकी हुनुहुन्छ। अब मेरो त यहाँ त बिचमा त कामै पो केही म देखिरहेको छैन। त्यसो भएर अघि साथीहरूले यस पूर्व गर्नुभएका पुस्तकमाथिको विवेचना समीक्षा माथि मूलत सही थाप्दै मलाई समीक्षा उहाँहरूले गर्नुभएको समीक्षा सही लागेको छ। पहिलो कुरा त यस पुस्तकमा थुप्रै जानकारीहरू, विवरणहरू प्रस्तुत भएका छन्। यी जानकारीहरू एकै ठाउँमा हामीलाई प्राप्त गर्न सजिलो हुँदैन थियो। अझ म आफैले बोलेका कसैले नोट नगरे, उहाँले नोट गरेर रहेछ, धन्न आयो कतिवटा कुराहरू। अब त्यो सन्दर्भ परिस्थितिसँग नजोडिँदा अलिअलि कसो कसो लाग्न पनि सक्छ कुनै कुनै ठाउँमा। त्यसलाई सन्दर्भ मिलाएर सन्दर्भसँग बुझ्ने बुझाउने अरू सन्दर्भहरू यस पुस्तकले आवश्यक ठान्ला अथवा त्यो माग गर्ला। त्यस सम्बन्धमा फेरि अरू लेख्नेहरूले लेख्लान् अथवा उहाँले नै फेरि थप लेख्नुहोला। जे होस् थुप्रै कुराहरू आएका छन् यसमा, तथ्य तथ्याङ्क विवरण आदि इत्यादि आएका छन्। र यो पुस्तक एउटा पाठ्य सामग्रीको रूपमा आएको छ। एउटा कस्तो देखिन्छ भने अलिकति यो प्रकाशन गर्न पार्टी स्थापनाको दिनभित्र प्रकाशन गर्नुपर्छ भनेर अलिक हतार गरेको देखिन्छ। हतार गरेको किन देखिन्छ भने कहीँ कहीँ प्रुफमा पनि यस्तो गजबको मिस्टेक छ, कहाँ कहाँबाट बिचमा एउटा झन्डै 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 पुरा वाक्य नै एउटा कतै नमिल्ने गरी एउटा वाक्य नै बिचमा ट्याक्राक आइपुग्छ। त्यो मिल्दै मिल्दैन त्यहाँनिर, त्यो वाक्य नै मिल्दैन, त्यो कहाँबाट आएको छ। खालि कम्प्युटरमा एक ठाउँबाट चिप्लिएर अर्का ठाउँ पुगेको छ, त्यो त्यति हो, चिप्लिएको छ क्या त्यो। अनि त्यस्तो केही केही ठाउँहरू अलिक हेरिनु पर्थ्यो, त्यो अलिक हेर्ने कुरामा अन्तिममा प्रुफ हेर्ने कुरामा प्रकाशन गर्नभन्दा अगाडि त्यसलाई राम्ररी हेर्ने कुरामा अलिक हडबड भएको जस्तो देखिन्छ। अर्को विद्वान मित्र प्रदीप गेवालीज्यूले भन्नुभए जस्तै विवरणात्मक अलिक बढी भएको छ। विवरण छ, त्यो विवरणले जानकारी दिँदैन, ज्ञान दिँदैन, नलेज दिँदैन होइन, विवरणले दिन्छ। तर त्यो विवरणका पछाडि के छ अथवा नेपालको कम्युनिस्ट आन्दोलनका प्रवृत्तिहरू, अनेक खालका प्रवृत्तिहरू, अनेक खालका के के बिमारी छन्, कम्युनिस्ट आन्दोलनभित्र के के खालका सही विचारहरू के, हामी कसरी अगाडि बढ्दै आयौँ, कहाँ कहाँ अलिक गलत विचारहरू आए, कस्तोको विरुद्ध हामीले लड्नु पर्यो, देशकै अहित हुने गरी, जनताको अहित हुने गरी, प्रगतिको अहित हुने गरी, आन्दोलनको अहित हुने गरी कस्ता विचारहरू आए, के रूपमा आए, कसरी सिँगारिएर आए, के नाममा आए, यस्तो कुराहरू विवरण त पढेर जानकारी पाइन्छ, त्यसले ज्ञान त बढ्छ, तर त्यसबाट शिक्षा लिने कुरा चाहिँ अलिकति कम हुन्छ। कम चाहिँ शिक्षा चाहिँ विश्लेषणबाट बढी पाइन्छ। यसमा अलिकति ध्यान दिन, अर्को संस्करणमा यसलाई अलिकति ध्यान दिनुभयो, यो प्रुफहरू समेतलाई हेरेर र अरू केही कुराहरूलाई मिलाउनु भयो भने पुस्तक असाधारण हुन्छ। मलाई लाग्छ पृष्ठ बढ्न सक्छ, पृष्ठ बढ्न सक्छ पुस्तकको, तर पुस्तक ज्यादै महत्त्वपूर्ण हुन सक्छ घटनाहरूसँग सम्बन्धित भएर प्रवृत्तिहरूको विश्लेषण गरियो भने, ट्रेन्डहरूको विश्लेषण गरियो भने। जस्तो उदाहरणका लागि झापा आन्दोलनको कुरा गर्दा देशमा थुप्रै आन्दोलनहरू भए, तर अरू आन्दोलनहरूको मात्रात्मक परिवर्तन सुधारको रिफर्मका आन्दोलनहरू थिए, तर झापा आन्दोलन रिफर्मका लागिको आन्दोलन थिएन, परिवर्तनका लागिको आन्दोलन थियो। त्यसमा भिन्नता त्यो थियो। रे नै जी कहो, यो सुधारको आन्दोलन थियो। तमासुक फट्टा आन्दोलन भनेको तमासुक च्यात्ने आन्दोलन सुधारको आन्दोलन थियो। मैयानी बेदखलीका विरुद्धको आन्दोलन सुधारका लागिको आन्दोलन थियो। किसानहरूका निम्तिका अरू आन्दोलनहरू सुधारका आन्दोलनहरू थिए। सुधारका आन्दोलन 8 सालदेखि लगातार चलेको देखिन्छ। फेरि सुधारका आन्दोलनहरू 7 सालको आन्दोलनको सफलता असफलता या बिचको केही भन्दा पछि त्यसलाई आफ्नो आफ्नो ढङ्गले बुझ्न सकिन्छ। सुधारका आन्दोलनहरू थिए, तर झापा आन्दोलनले लिएको दिशा, लिएको उद्देश्य, लिएको नीति लोकतान्त्रिक गणतन्त्रको थियो। निरङ्कुश राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने र लोकतन्त्र ल्याउने, त्यसलाई जनवाद भन्नुहोस्, जनतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, जेसुकै नाम दिए पनि डेमोक्रेसी ल्याउने र पिपुल्स डेमोक्रेसी ल्याउने, आमूल परिवर्तन गर्ने, सामन्ती राजतन्त्रात्मक पञ्चायती तानाशाही व्यवस्था फालेर जनताको जनवादी व्यवस्था स्थापना गर्ने त्यसको स्पष्ट उद्देश्य थियो। त्यसकारण त्यो आन्दोलन अरूभन्दा फरक थियो। त्यसै कारण त्यस आन्दोलनले अरू आन्दोलनलाई मियोको रूपमा समेट्दै गयो। किन अरू आन्दोलन मियो हुन सकेन, किन त्यो आन्दोलन मियोको रूपमा समेट्दै गयो त त्यसले भन्दा अरू आन्दोलनभन्दा त्यो मात्रात्मक सुधारात्मक होइन, गुणात्मक परिवर्तनात्मक अथवा क्रान्तिकारी थियो। त्यसले परिपक्व नेता भएर भन्दिनँ म, किनभने त्यस बेलाका नेता, आन्दोलन सुरु गर्दाका नेता 35 वर्षभन्दा माथिको कोही पनि थिएन। मोहनचन्द्र अधिकारीको उमेर 34 वर्षको थियो, रामनाथ दाहालको उमेर 32 वर्षको थियो त्यति बेला आन्दोलन सुरु गर्दा, र सीपी मैनाली हामीहरूको उमेर 19-20 को थियो। लामो सङ्घर्षको पृष्ठभूमि, लामो अध्ययन, अनुभव आदिको पृष्ठभूमिबाट होइन, उत्साहबाट। तर त्यो विचारको हिसाबले त्यसले एउटा परिवर्तनकारी विचार दिएको हुनाले त्यसले एउटा म्याग्नेटको काम गर्यो, एउटा मियोको काम गर्यो र त्यसको वरिपरि त्यसले एउटा नयाँ विचार दियो र त्यसका वरिपरि नै आन्दोलन अहिलेसम्म त्यही झापा आन्दोलनको पृष्ठभूमिबाटै आन्दोलन आएको छ। अरू समूहहरू त मिले, अरू समूह मिलाइयो, एकता एकीकरण गरियो, तर यो र त्यो समूह मिले उस्तै हो, दुईटा समूह मिले एउटै भयो जस्तो मात्रै होइन। त्यो भएको के हो भने जति एकीकरण भने पनि जे भने पनि त्यो झापा आन्दोलनको विचार प्रवृत्ति त्योसँग नै समाहित भएको हो। त्यो आन्दोलन एकदम बुझेर मार्क्सवादका ठेली दास क्यापिटल पढेर आन्दोलन भएको थिएन, त्यसको एट्र्याक्सन पनि त्यसरी भएको थिएन। मेरो अगाडि अहिले दुईजना साथी हुनुहुन्छ, गोपाल शाक्यज्यू, माधव पौडेलज्यू, पुराना साथीहरू। उहाँहरूले पनि एकदम मार्क्सवाद बुझेर होइन, झापा आन्दोलनको एट्र्याक्सनले उहाँहरूले एउटा नयाँ ढङ्गले त्यसमा होमिने परिवर्तनको आकाङ्क्षा युवाहरूमा जुन हुन्छ त्यो आकाङ्क्षा प्रमुख कुरा हो। हामी आफै पनि धेरै धेरै परिपक्व थिएनौँ र कसरी आन्दोलन हाँक्छौँ, कसरी सफल बनाउँछौँ भन्ने उत्साह थियो, विश्वास थियो, सबै कुरा थियो, तर त्यसका निम्ति पर्याप्त अनुभव थिएन। अरू साथीहरू जो सामेल हुनुभएको थियो उहाँहरूलाई 32 सालमा जेलमा ल्याएको जस्तो लाग्छ मलाई। 32 सालमा जेलमा ल्याउँदा उहाँहरू पनि त्यस्तै एउटा उत्साहमा आउनुभएको थियो त्यस आन्दोलनको समर्थनमा। उहाँहरूलाई कसैले सम्झाएर बुझाएर धेरै कन्भिन्स गरेर होइन, एउटा आन्दोलनप्रतिको आकर्षणबाट परिवर्तनको चाहना र त्यो परिवर्तनको शङ्खघोष गर्ने त्यस आन्दोलनप्रतिको आकर्षण देशभरि त्यही भएको थियो। खासमा पूर्वको रातो झन्डा होस् कि सन्देश समूह होस् कि मुक्ति मोर्चा होस् कि अरू समूह हुन् कि जुनसुकै समूह पनि एकता एकीकरण जेसुकैको एउटा प्रक्रिया पुर्याइए पनि अन्ततोगत्वा भन्ने हो भने झापा आन्दोलनले जुन एउटा विचारको धार दिएको थियो त्यही धारमा केन्द्रित हुने ट्रेन्ड नै आजसम्म आएको छ। अब यस बिचमा यो स्वाभाविक हो, आन्दोलनमा केही केही झर्दै जान्छन्, केही पात झर्दै जान्छन्, केही बिरुवा बिग्रिन्छन् पनि, केही कोपिलाहरू झर्छन् पनि, केही चिचिलाहरू झर्छन् पनि, केही अलिक ठुला भइसकेका पनि झर्छन्। अब त यो छिप्पिसक्यो पाक्ला पाक्ला भनेर बेला फ्यात्र्याक्क झर्दिन्छ, नमजा लाग्छ। विभिन्न रोगहरू हुन्छन् आन्दोलनभित्र, वैचारिक रोगहरू, प्रवृत्तिगत रोगहरू, त्यसले लान्छ, रोगले लान्छ नि, रोगले लान्छ। त्यही रोगले कहिले कहिले कोही कोही मान्छेहरूलाई लिएर जान्छ। आन्दोलनमा त्यस्तो हुन्छ, तर आन्दोलन मर्दैन। यो त धेरै ढिलो। 1871मा कार्ल मार्क्सले 78-71को पेरिस कम्युनभन्दा पछि कार्ल मार्क्सले भने कि पेरिस कम्युन त असफल भयो, मर्यो, तर पेरिस कम्युनका उद्देश्यहरू मर्दैनन्, यो फेरि प्रकट भइरहन्छ जबसम्म त्यसका उद्देश्यहरू पुरा हुँदैन। यो कुरा त अझ धेरै अगाडिदेखि, स्पार्टकसको जमानादेखि, ईसाभन्दा 70 वर्ष अगाडि उनीहरूमाथि चर्को दमन गरेर असफल पारिएको थियो। तर न ती उद्देश्य अहिलेसम्म पुरा भएका छन्, न ती उद्देश्य मरेका छन्, ती उद्देश्य सङ्घर्ष गर्दै गएका छन् र त्यस बेलाका दास मालिकहरूको शासन, कुलीन तन्त्र, त्यो तन्त्र फरक रूपमा आज पनि अलिकति होला, तर अब त्यस रूपमा छैन, त्यस रूपमा हुन सक्दैन। नेपालको एउटा एक खालको सामाजिक विशेषता देखिन्छ जसले पोलिटिक्समा पनि यो इन्टरनेसनल इम्प्याक्ट पनि छ यसभित्र र नेसनल टेन्डेन्सी पनि छ यसभित्र। नेपालका आन्दोलनले कहिल्यै पनि एउटा रिभोल्युसनको रूप, इन्डिपेन्डेन्टली रिभोल्युसनको रूप लिन पाएन, लिएन र त्यस रूपमा सफल पनि भएन। 7 सालको आन्दोलन स्वतन्त्र ढङ्गले नेपाली जनताको आफ्नै जागरणमा, आफ्नै बलमा, आफ्नै मानसिकतामा, आफ्नै हतियारमा, आफ्नै ढङ्गले भएको आन्दोलन। नेपाली समाजमा परिवर्तनको आवश्यकता थियो, नेपाली समाजले परिवर्तन चाहेको थियो। सँगसँगै सायद नेपाललाई मात्रै होइन, नेपालमा परिवर्तन बाह्य शक्तिलाई पनि चाहिएको थियो।
त्यसै कारण त नेपालमा जुन 7 सालमा हतियारको प्रयोग भयो, ती हतियार नेपालभन्दा बाहिरबाट आउनुपर्ने कारण त त्यही भयो होला। हतियार त नेपालभित्रका हतियार त चलेका होइन, हतियार बाहिरबाट आए। अर्थात् बाहिरबाट हतियार आए। धेरै म जान चाहन्न, तर आन्दोलन भयो। त्यो आन्दोलन कहाँ टुङ्गियो भन्दा नेपालीहरूले वार्ता गरेर, नेपालका राजनीतिक शक्तिहरूले वार्ता गरेर, त्यहाँ पनि त्यो सम्झौता पनि नेपालीहरूले वार्ता गरेर टुङ्ग्याउन पाएको होइन, अरूले वार्ता गरेर अन्तै वार्ता भएर अन्तै निष्कर्ष निस्क्यो। राजा राजै रहने, मोहन शमशेरलाई प्रधानमन्त्री बनाउने, विश्वेश्वर प्रसाद कोइरालालाई गृहमन्त्री बनाउने, नेपाली काङ्ग्रेस पनि केही मन्त्री लिएर सामेल हुने, राजाका पनि यति मन्त्री बस्ने, राणाका पनि यति मन्त्री बस्ने आदि। यो सबै राजनीतिले, यहाँ राष्ट्रिय राजनीतिले तय गरेन, राष्ट्रिय आवश्यकताले तय गरेन, आन्दोलनको निष्कर्षले तय गरेन, नियतिले तय गर्यो। नियति अन्तै थियो कहीँ। र त्यो आन्दोलन 7 सालको आन्दोलन एउटा विभत्स कम्प्रोमाइजमा 7 सालको आन्दोलन टुङ्गियो। त्यसपछि त्यही कम्प्रोमाइजका कोसिस महेन्द्रले 17 सालमा बिना कम्प्रोमाइजको आक्रमण गरे, भयानक आक्रमण गरे र आन्दोलनकारी शक्तिहरूको तर्फबाट त्यसको जवाफ दिएन, कम्प्रोमाइज खोजियो, बढी कम्प्रोमाइज खोजियो। यस मामलामा वैचारिक हिसाबले भन्ने हो भने पुष्पलाल मात्रै देखिएका नेताहरूमा है, पुष्पलाल मात्रै सही विचारमा देखिन्छ। कङ्ग्रेसको 2/3 भएको संसद विघटन भएको छ। कङ्ग्रेस त्यो विघटित संसदको पुनर्स्थापना माग गर्दैन, कम्युनिस्ट पार्टीले माग गर्छ, जसको 4वटा सिट छ, उसले पुनर्स्थापनाको माग गरिदिन्छ। विश्वेश्वर प्रसाद कोइराला जेलमा हुनुहुन्छ, गणेशमानजी जेलमा हुनुहुन्छ, अरू जेलमा हुनुहुन्छ। पुनर्स्थापनाको माग गर्नुहुन्न, विघटित संसदको पुनर्स्थापनाको माग गर्नुहुन्न। पुष्पलालको मागै त्यही थियो, विघटित संसदको पुनर्स्थापना। त्यो कुरा त त्यही कुरा पछि 63 सालमा त हुँदो रहेछ त। विघटित संसदको पुनर्स्थापना 63 साल वैशाख 11 गते त भयो अथवा हुने रहेछ, यदि प्रभावकारी ढङ्गले माग गरेको भए। त्यो पनि हुन सकेन। 36 सालको आन्दोलन जन्मसङ्ग्रहको एउटा लिपापोतीमा फेरि कम्प्रोमाइजिङ टर्ममा गएर टुङ्ग्यो। 46 सालको आन्दोलन सम्झौतामै गएर टुङ्ग्यो। 62-63को आन्दोलन सम्झौतामा गएर टुङ्ग्यो। जसलाई कतिले क्रान्ति पुरा भयो भने, कतिले जारी छ भने, कतिले के भने, हात्ती सामेको कथा जस्तै भयो। तर फेरि पनि एउटा कम्प्रोमाइजकै कुरामा गयो। र अब अलिकति इन्टरनेसनल क्षेत्रमा नै राजनीति, अन्तर्राष्ट्रिय क्षेत्रमा नै राजनीति पुरानै राजनीति छैन। कम्युनिस्ट भनेर पुरानो जे बुझिन्थ्यो त्यो कम्युनिस्ट आज छैन। अब चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट नीति पनि छोड्यो भन्छन्, अनि फेरि त्यसलाई डेमोक्रेटिक भनेर किन नमानेको? कम्युनिस्ट नीति छोडेपछि डेमोक्रेटिक हुन्छ भने नीति छोड्यो भने डेमोक्रेटिक नमान्ने के भएको थियो? अर्कोतिर अब पुँजीवाद, त्यस्तै पुँजीवाद, पुँजीवादको जुन सिद्धान्त हो, जुन अर्थतन्त्र हो, जुन राजनीति हो, अब पुँजीवाद त्यही राजनीति बोकेर हिँड्न सक्ने, त्यही समाजनीति बोकेर हिँड्न सक्ने त्यो अवस्थामा छैन। उसले लोक कल्याणकारी राज्यका अवधारणाहरू मान्नु परेको छ र पुँजीवादीहरूले अहिले पनि के भन्छन् भन्दाखेरि यो विकास किन गर्नु पर्यो, यो ग्रिन रिभोल्युसन किन गर्नु पर्यो, यो एग्रारियन रिभोल्युसन किन गर्नु पर्यो, यो सबै किन गर्नु पर्यो भन्दा कम्युनिस्ट खतरा टाल्नका लागि, कम्युनिस्ट नबढुन् भन्नका लागि, कम्युनिस्टहरूलाई अगाडि बढ्न नदिनका लागि यो सबै गर्नु पर्यो। अथवा गरिबी निवारण किन गर्नु पर्यो भन्दा कम्युनिस्टलाई रोक्नका लागि। नियत त राम्रो त रहन्छ त, मानव जातिको सुखका लागि रहन्छ, मानव जातिको भलाइका लागि रहन्छ, अरूलाई रोक्नका लागि पो रहेछ। अथवा नियत ठिक छैन। तर नियत ठिक नभए पनि गर्न चाहिँ के काम गर्न पर्यो, बाध्यता के भयो भने शिक्षा निःशुल्क भन्नु पर्यो, स्वास्थ्यका लागि इन्सुरेन्स लगायतका कामबाट स्वास्थ्य एसुरेन्स गर्नु पर्यो, स्वास्थ्यको सन्दर्भमा जीविका दिनु पर्यो मान्छेहरूलाई, गरिबी निवारणका क्याम्पेनहरू चलाउनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चलाउनु पर्यो। अथवा अब क्यापिटलिजम पुरानै स्वरूपमा क्यापिटलिजम पनि छैन, पुरानै स्वरूपमा सोसलिजम पनि छैन। सोसलिजमका उद्देश्य समतामूलक समृद्ध समाज, शान्तिपूर्ण समाज, न्यायपूर्ण समाज, सम्मानयुक्त जीवन सबैका लागि, सबैमा समृद्धि, आधुनिक सुविधाहरू सम्पन्न समाज, यी कुराहरूका उद्देश्यहरू फेरिने कुरा भएनन्। ती समाजवादका उद्देश्य जारी छन्, चालु छन्, जारी रहन्छन्। पुस्तकको अन्तिममा बडालजीले यही कुरा राख्नुभएको छ। यी उद्देश्य महान छन्, जसरी सुरु भएका थिए त्यत्तिकै ताजा छन्, त्यत्तिकै ताजा छन् र अझ बढी ताजा हुँदै गएका छन्। बाटोको सम्बन्धमा हामीले अलिक अगाडि नैदेखि अब पुरानो ढाँचाको रिभोल्युसन जरुरी छैन, नयाँ ढङ्गले रिभोल्युसन गर्न सकिन्छ वा सामाजिक परिवर्तन अब नयाँ ढङ्गले गर्न सकिन्छ भनेर नै जनताको बहुदलीय जनवाद यद्यपि हामीले पास गरेका बेला यो 93 भएको थियो होला, तर यो हामीले अगाडिदेखि अगाडि बढाउँदै आएका थियौँ। जे होस्, यो आन्दोलन यसरी अगाडि बढिरहेको छ र यसलाई अलिकति समीक्षात्मक ढङ्गले लानुपर्छ र यहाँ भएका नेताहरूका, यसमा सिंहावलोकनमा उल्लेख गरिएका नेताहरूका चर्चा गर्दा त्यो चर्चा 93 सालबाटै सुरु गर्नुपर्छ। फेरि 93 सालबाट किन सुरु गर्नुपर्छ भने पुष्पलाल राजनीतिमा कहिलेबाट लाग्नुभयो भन्न गाह्रो छ, कमसेकम 97 सालबाट त लाग्नुभयो, 97 सालमा त लाग्नुभयो। त्यसकारण चार सालमा मनमोहनजी मजदुर आन्दोलनमा सरिक हुनुहुन्थ्यो विराटनगरमा, एउटा कुरा हो। तर 98 सालमा प्रजा परिषद, 97 सालमा प्रजा परिषदमाथि चर्को दमन भयो, 4 जनालाई मृत्युदण्ड दिइयो, फाँसी दिइयो, अरू सैकडौँलाई थुनियो, जेलमै हत्या गरियो, जेलमै मरे कतिपय। ती शहीदहरूको चर्चा छैन, त्यो आफ्नो ठाउँमा छ, पछि हामी खोजी गर्छौँ। त्यो आन्दोलनमा दमन भएपछि पुष्पलालले 1998मै नेपाल प्रजातान्त्रिक सङ्घ भनेर स्थापना गर्नुभयो। यद्यपि उहाँको उमेर कम थियो, कलिलो उमेर थियो, तर कलिलै उमेरमा उहाँले नेपाल प्रजातान्त्रिक सङ्घ भनेर स्थापना गर्नुभयो। मान्छेमा यो उमेरले मात्रै गर्दो रहेछ। 94 सालमा त्रिचन्द्र कलेजमा पढ्दाखेरि गङ्गालालहरूले मानव अधिकार संस्था नेपालमा पहिलोपल्ट स्थापना गरेका थिए 94 सालमा। र पब्लिकली गङ्गालालले 95 सालमा मानव अधिकार सम्बन्धी नेपालमा पहिलो पब्लिक भाषण गर्नुभएको थियो।
शहीद गङ्गालालले 95 सालमा। 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा उहाँले राणा विरोधी, राणाहरूलाई हटाउनुपर्छ भन्ने सार्वजनिक पोलिटिकल भाषण, त्यस ढङ्गले गरिएको पब्लिक भाषण त्यो पहिलो हो। यद्यपि जनतालाई मोटिभेट गर्न लखन थापाले भाषण गरे आउँदा हुन्, त्योभन्दा केही 28 वर्ष जति अगाडि बाँकावीरले भाषण गरेका हुँदा हुन्, पछि आएर अरूले पनि भाषण गरे होला। तर नेपालको सन्दर्भमा भन्ने हो भने पहिलो भाषण, राजनीतिक भाषण इन्द्रचोकमा गङ्गालालले गर्नुभएको थियो। होला पर्चा दिवस पनि मनाएका थियौँ 9 गते, हिजो पनि मनाएको थियो। त्यो यो पर्चा दिवस हामीले गत वर्षबाट मनाउन सुरु गरेका छौँ। यो इतिहास छ र पुष्पलाल एकदम नयाँ होइन। अर्को एउटा कुरा हामीले के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेस 7 साल पछिको नेपाली काङ्ग्रेस र 7 साल अघिको नेपाली काङ्ग्रेस एउटै काङ्ग्रेस होइन। 7 साल अगाडिको काङ्ग्रेस जस्तो प्रजा परिषदमा दमन भएपछि 98 सालमा पुष्पलालहरूले एउटा संस्था बनाउनु भयो, नेपाल प्रजातान्त्रिक सङ्घ। त्यसले धेरै फङ्सन गर्न सकेन, तर त्यो संस्था बन्यो, धेरै प्रभावकारी हुन सकेन, त्यत्तिकै रह्यो। तर त्यसका केही उद्देश्य थिए, त्यसले अगाडि बढ्न त खोज्यो नि, त्यो संस्था त गठन भयो एउटा, त्यसले धेरै काम गर्न नसके पनि। त्यसपछि 2 सालमा गोपाल प्रसाद रिमाल लगायतका, पुष्पलाल लगायतका, गोपाल प्रसाद रिमाल लगायतका व्यक्तिहरूले अर्को संस्था बनाउनु भयो। त्यो संस्थाको नाम मलाई अहिले अलिकति कन्फ्युजन भइरहेछ। 3 सालमा नेपाली कङ्ग्रेसका नेताहरू विश्वेश्वर प्रसाद कोइरालाले अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस गठन गर्नुभयो। इन्डियामै गठन गर्नुभएको थियो अखिल भारतीय राष्ट्रिय नेपाली काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले गठन गर्नुभयो। जेलबाट गणेशमान सिंहलाई जेलमा राखेको थियो। गणेशमान सिंह जेलबाट निस्किएर उहाँहरू सबै त्यति बेला राणा शासन विरोधी, राणाको अत्याचारी शासन विरोधी लोकतन्त्रका पक्षधर शक्तिहरू, व्यक्तिहरू हुनुहुन्थ्यो। कतिले कविता लेख्नुभयो, धरणीधरहरूले कविता लेख्नुभयो, अर्काले कविता लेख्नुभयो, अर्कोले के गर्नुभयो, गोपाल प्रसाद रिमालहरूले कविता पनि लेख्नुभयो, हो ऊ आउँछ एक दिन आउँछ भन्ने कविता लेख्नुभयो। यस्ता अनेक कविताहरू लेख्नुभयो गोपाल प्रसाद रिमालहरूले। र उहाँहरूले 2 सालमा सङ्गठन पनि खोल्नुभएको थियो पुष्पलाल समेत मिलेर। अब पछि 3 सालमा कङ्ग्रेस खुलेपछि यो अहिलेसम्म मैले भनेका सबै सङ्गठनहरू देशभित्र खुलेका, देशभित्रका, देशभित्रको आवश्यकता, देशभित्रका व्यक्ति र देशभित्रका विचारको आधारमा खुलेका थियो। अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस यो चाहिँ अलिकति फरक ढङ्गले खुल्यो। तर यसको सम्मेलनमा गणेशमानलाई पनि बोलाइयो, गणेशमानजी पनि जानुभयो र गणेशमानजीहरू समेत त्यहाँ सहभागी भएपछि गणेशजीले यसो ब्यानर हेर्नुभयो, अखिल भारतीय, गणेशमानजी बुढोको उब्रिनुभयो, के हो अखिल भारतीय यो? म त नेपालमा क्रान्ति गरेर आएको, कहाँ यो अखिल भारतीय? के भने यो ब्यानर हटाऊ, नत्र भनेदेखि हामी को को छन् देशभक्त यहाँबाट निस्किन्छौँ भनेपछि ब्यानर हटाउने सहमति भयो र अखिल भारतीय भन्ने शब्द हटाएर 4 सालको सम्मेलनमा राष्ट्रिय नेपाली काङ्ग्रेस भयो। पछि नेपाली राष्ट्रिय काङ्ग्रेस जस्तै के भयो। त्यसपछि सुवर्ण शमशेरहरूको अर्को उहाँहरूले नेपाली प्रजातान्त्रिक नेपाली काङ्ग्रेस, राष्ट्रिय नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक नेपाली काङ्ग्रेस दुईटा उता सुवर्ण शमशेरले पनि खोलेपछि दुईटालाई मिलाएर, दुईटालाई मिलाउँदा राष्ट्रिय पनि काटियो, प्रजातान्त्रिक पनि काटियो र नेपाली काङ्ग्रेस मात्रै नाम राखियो 5 सालमा। 5 सालमा त्यो एउटा गजबको मुभ भएको थियो। त्यस बेलाको जमानामा भरत के सुवर्ण शमशेर र अर्को के शमशेर, उहाँहरूले 1 करोड रुपियाँ नेपाली काङ्ग्रेसलाई अनुदान दिनुभएको थियो। त्यस बेलाको 1 करोड, यो 5 सालको 1 करोड त्यति दिनुभएको थियो।
अहिलेको 1 खर्बभन्दा बढी हो।
धेरै धेरै त्यति रकम नेपाली कङ्ग्रेसलाई दिनुभएको थियो र नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको नामबाट काम गर्न थाल्यो। नेपाली कङ्ग्रेस जब यो अनुदानबाट चलेको, अखिल भारतबाट त्यसलाई हटाउँदा पनि नाम चाहिँ हट्यो, साइनबोर्ड हट्यो, भित्री मनसाय जिउका त्यौँ रह्यो देखेपछि पुष्पलाल, गणेशमान सिंहहरू एकदमै फ्रस्ट्रेटेड हुनुभयो, यो भएन भनेर। तर पुष्पलालजीले पार्टी छोड्नुभयो काङ्ग्रेस। यो राणा विरोधी जनताको पार्टी भनेको यो वास्तवमा जनविरोधी पार्टी रहेछ, यसले जनताको हित गर्ने रहेनछ, त्यसकारण म काङ्ग्रेसमा छैन भनेर उहाँले छोड्नुभयो। 5 सालमा छोड्नुभयो र अनि 6 साल वैशाखमा उहाँले 4 जना भएर पुष्पलाल, नारायण विलास, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्दे वैद्य, 4 जना भएर कलकत्तामा उहाँहरूले पार्टी स्थापना गर्नुभयो। त्यति बेला अब महिला भएन भन्ने पनि पर्छ भनेर मोती देवीजीको पनि नाम राखियो, नभएकालाई पनि राख्न मिल्छ संस्थापक भनेर। त्यसो गर्दा मनमोहनजीहरूलाई पनि राख्नुपर्ने हुन्छ संस्थापकमा, किनभने मनमोहनजी कलकत्तामै हुनुहुन्थ्यो त्यति बेला, त्यहीँ नजिकै हुनुहुन्थ्यो, उहाँहरूको सम्पर्कमा हुनुहुन्थ्यो, उहाँलाई नराख्नु पनि एउटा त्रुटि थियो। अलिकति हामी समय अनुकूल भएका बेलामा यस्ता सबै कुराहरूको समीक्षा गरेर यथार्थ बिन्दुमा जाने, को को चाहिँ संस्थापक हुन् त भनेर गङ्गालाल हलुवाई जसले 3 सालमा लाल कम्युनिस्ट स्थापना गर्नुभयो, पुष्पलालले त 6 साल वैशाखमा गर्नुभयो, 3 सालमा लाल कम्युनिस्ट त कम्युनिस्ट पार्टीको स्थापना त गङ्गालाल श्रेष्ठ हलुवाईले गर्नुभएको थियो, त्यो अर्को रियालिटी हो। त्यसो भएर यसको पृष्ठभूमि, एउटा आन्दोलनको पृष्ठभूमि र खासमा कम्युनिस्ट पार्टीको पृष्ठभूमि भनेको टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले स्थापना गरेको प्रजा परिषद, त्यसमा सहभागी भएका गङ्गालाल, त्यसमा सहभागी भएका गणेशमान, त्यसमा सहभागी पछि भएका अरू, त्यसको मारमा परेका र सहभागिता बजरफ्ती जनाएका अरू हसिनाहरू भयो, अरू भयो, अरू भयो, अरू भयो, थुप्रो हुनुहुन्छ पात्रहरू। ती व्यक्तित्वहरू त्यस पृष्ठभूमिबाट मैले भने अघि 98 सालको नेपाल प्रजातान्त्रिक सङ्घदेखि लिएर 2 सालको गोपाल प्रसाद रिमाल पुष्पलालहरू मिलेर खोलेको सङ्गठन, त्यसपछि 3 सालमा लाल कम्युनिस्टले खोलेको सङ्गठन, लाल कम्युनिस्ट सङ्गठन भन्ने गङ्गालाल श्रेष्ठ हलुवाई भन्ने हुनुहुन्थ्यो, उहाँले खोलेको सङ्गठन हुँदै आएर यो एउटा देशभक्त लोकतान्त्रिक परिवर्तनकारी संस्थाको रूपमा खुलेको हो र त्यसको स्थापनाकालदेखि बडालजीले विवरणहरू ल्याउनै भएको छ। यसको अलिकति पृष्ठभूमि पनि खोजमूलक ढङ्गले मैले खालि अलिकति खोजका लागि विचारहरू मात्र राखेको हुँ, यो खोजमूलक ढङ्गले पृष्ठभूमि पनि राखौँ र यसको घटनाक्रमलाई विश्लेषणात्मक, विवरणात्मकलाई विश्लेषणात्मक बनाऊँ। कुन कुन जङ्क्चरमा के विचार आएका थिए, कस्ता विचार आएका थिए, तिनको महत्त्व के छ सामाजिक परिवर्तनको सन्दर्भमा, त्यो कुराहरू। अब हाम्रो 2 वर्ष अगाडि पार्टी विभाजन भयो, 2.5 वर्ष अगाडि भनौँ, 2.5 वर्ष अगाडि पार्टी विभाजन भयो। त्यो विभाजन त्यसले यसो भन्यो, यसले यसो भन्यो मात्रै भन्नु हुँदैन, त्यसका पछाडिका कारणहरू के थिए, उद्देश्यहरू के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनु पर्यो। विभाजन भयो, मात्रै कुरा भन्दा अलिकति त्यसलाई किन र कसरी विभाजन भयो, के का लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो, परचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट ब्याट्री के बटन घुमाउने कति थियो, रिमोट कति थियो, यो सबै कुराहरूको हामीले चाहिँ अलिकति यथार्थ विश्लेषण आन्दोलनको हितको लागि गऱ्यौँ भने त्यसले भविष्यलाई हामीलाई राम्रै पुर्याउँछ। यस दिशामा, यस सन्दर्भमा बडालजीले एउटा राम्रो प्रयास, यस सम्बन्धमा अरू साथीहरूले पनि किताबहरू विभिन्नले लेख्नुभएको छ, यसमा यो थप प्रयास हो। अरूको किताबमा यी चिजहरू पाइँदैन र अब सबै कुरा यसमा बडालजीले अलिकति आफ्नो डायरीको सहारा लिनुभएको छ। सबै कुराको डायरी स्थापना कालमा उहाँ कोल्टे कोल्टे फर्किन खोज्दै हुनुहुन्थ्यो। यसो कुन साल, कति, कुन महिनाको तपाईँ?
एक वर्षको थिएँ 6 सालमा,
होइन, एक वर्ष कसरी हुन्छ र? कुन चैतमा हो भने त वैशाखमा त तपाईँ केही दिनको हुनु।
असोज 25 हो, 6 महिनाको
ए 6 महिनाको हुनुहुँदो रहेछ। 6 महिनाको यसो मिसिक्क हाँस्न जानेको, आमा चिन्ने, आमा देख्यो भने यसो यसो गर्ने सम्म
6 महिनाको बेलामा चाहिँ यो यस्तो यसो गरेपछि यहाँ उभिन्थेँ अरे म 6 महिनाको हुँदाखेरि चाहिँ मान्छे यहाँ पाका पुराना आउनु आएको छैन, त्यो हातैमा लिने साथीहरू चाहिँ कतिपय त गइसक्नुभयो।
कहाँ उभिन्छ। खैर त्यति बेलाको डायरी हुने कुरा भएन नि त, त्यस बेलाको डायरी हुने कुरा भएन। जति बेला लेख्न सकियो त्यति बेला, जति बेला लेख्न पाइयो त्यति बेला लेखियो। डायरी नहुँदादेखिको इतिहास लेख्न पर्यो। त्यसो भएर पछिको अवधिमा डायरी, मेरो विचारमा डायरीको मद्दत लिउँ, विश्लेषणात्मक ढङ्गले अगाडि लैजाउँ आगामी दिनमा चाहिँ भन्ने मेरो सुझाव छ। अब धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। राम्रो छ, ज्ञानवर्धक छ। सबै साथीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद।